सबै जगतको त्याग गरेर मेरो शरणमा आऊ पार्थ। म नै संसार हुँ, म संसारको प्रत्येक कण हुँ, म नै सूर्य हुँ र म नै चन्द्र हुँ, म नै नक्षत्र हुँ र म नै सबै ग्रह हुँ। म सूर्यभन्दा नि अत्याधिक पुरातन र कुनै वृक्षमा फुलेको मुनाभन्दा पनि बढी नयाँ हुँ। म नै सबै मनुष्य हुँ, म नै स्वर्ग र नर्कलाई धारण गर्ने शक्ति हुँ। म नै दुर्योधन हुँ र म नै अर्जुन पनि हुँ। मेरो अनेकौं जन्म भएको छ पार्थ, मैले अनेकौं अवतार धारण गरेको छु। कैयौं शरीर बनेको छ मेरो र यही माटोमा मिलेको छ र अगाडि पनि म बारम्बार जन्म लिन्छु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब धर्मको हानि हुन्छ, जब जब अधर्मको वृद्धि हुन्छ, तब तब सत्पुरुषको उद्धारको लागि, अधर्मीहरूको विनाशको लागि र धर्मको पुनर्स्थापनाको लागि मैले नै जन्म लिन्छु। यो प्रत्येक युगमा भइरहेको छ र अगाडि पनि यस्तै भइरहने नै छ। म निराकार छु पार्थ, तर जब जब म यो भौतिक संसारमा प्रवेश गर्छु तब तब मैले आफ्नै रचना गर्छु। मैले यो भौतिक संसारमा प्रवेश गर्दा आफूलाई साकार रूपमा सृजना गर्छु। म नै अविनाशी परमात्मा हुँ र म नै वामन अवतार। म नै परशुराम हुँ र म नै रामचन्द्र पनि थिएँ। म नै ब्रह्मा, विष्णु र महेश हुँ र म नै सरस्वती, काली र लक्ष्मी पनि। म न त पुरुष हुँ, न त नारी हुँ र न त नपुंसक हुँ। म न शरीर हुँ, न शरीरको अङ्ग। म ज्ञान हुँ, सृष्टि हुँ, चैतन्य हुँ र परब्रह्म हुँ। म सबै चिज हुँ र म केही पनि होइन। यो प्रत्येक युगमा भइरहेको छ र अगाडि पनि यस्तै भइरहने नै छ।